आज यो इभेन्ट गराउनको लागि विदेशमा बसेर भए पनि एउटा होनहार छोरीहरूको इच्छा र हाम्रो प्रेम, हाम्रो के कृष्णबहादुर छेत्रीजी र उहाँ र उहाँको परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। एउटा उहाँले नयाँ परम्परा, नयाँ प्रेरणा दिए जस्तो लाग्यो समाजलाई। आफ्नो जन्मदिनको दिन, जन्मदिनमा बर्थडेमा गर्ने खर्च एउटा सामाजिक संस्थालाई अटिजम भएका विद्यार्थीहरूको लागि, बच्चाहरूको लागि खर्च गर्ने जुन एउटा पवित्र उद्देश्य, पवित्र सामाजिक चेतना, चेत जुन यहाँमा देखियो, त्यसको लागि म मेरो तर्फबाट, पर्वत जिल्लाकै तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिले प्रथम। र अर्को कुरो, गीता बहिनी जसले उहाँले बताइसक्नुभयो र दुईवटा हाम्रो एमएन भाइ सामाजिक कार्यकर्ता पनि हो, पत्रकारिता पनि उहाँको राम्रो छ। त्यस्तै हाम्रो अहिलेको उद्घोषक लेखाराम भाइ लगायत जुन जति पनि यहाँ हुनुहुन्छ, यो काठमाडौँमा त धेरै नगरपालिका, धेरै गाउँपालिकाहरू पनि छन्। त चन्द्रागिरीको पटक पटक समाचारमा पनि आउँछ, न्युजमा पनि आउँछ र सामाजिक सञ्जालमा पनि चन्द्रागिरी, पर्वत चन्द्रागिरी समाजको बारेमा देख्न सुन्न पाइन्छ। अब हामी पर्वतवासीहरू छरिएर बसेका छौँ विभिन्न पालिकामा र चन्द्रागिरीमा जति पनि पर्वतवासीहरू हुनुहुन्छ, मैले सुनेअनुसार 200 घरलाई एकत्रित गरेर एउटा पर्वत चन्द्रागिरी समाज जुन गठन गरेर एउटा कुशल नेतृत्व प्रदान गर्नुभएको हाम्रो प्रेम छेत्रीजी र यो कार्य समितिका साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मैले अटिजमको बारेमा थोरै, मलाई यो फोन आएपछि र अघिल्लो पटक पनि अटिजमको बारेमा यही कार्यक्रममा यसरी नै उपस्थित हुँदाखेरि म युट्युबमा गएर केही सर्च गरेँ, के हो त यो अटिजम। छोटो शब्दमा अटिजम कुनै रोग होइन, यो एउटा विशिष्ट किसिमको अवस्था हो। अटिजम डिफ्रेन्ट टाइप हो तर कमजोरी होइन, यसरी परिभाषा गरिएको छ अटिजमलाई। It's a different quality, it's not weakness, it's not less भनेर भनिएको छ अङ्ग्रेजीमा। त्यसकारण यो अटिजम किन हुन्छ अहिलेसम्म डक्टरहरूले, वैज्ञानिकले पत्ता लगाएको छैन। आज भर्खर बिहान पनि मैले डाक्टर भोला रिजालको अटिजमको बारेमा हेर्दै थिएँ। उहाँले फोन गरेपछि भोला रिजालले के भन्छन् त भनेर मैले हेर्दै थिएँ। भोला रिजालले भनेका छन् अटिजम के कारणले हुन्छ अहिलेसम्म पत्ता लगाएको छैन, अब पत्ता लगाउने क्रममा छ, डक्टरहरू वैज्ञानिकहरू खोजमा छन्। त्यसकारण अटिजम प्योरली निको नभए पनि यसलाई कम गर्न सकिन्छ। यो विशेष क्वालिटीको डिफ्रेन्ट टाइपको एउटा चाहिँ बच्चा हो जसलाई विशेष किसिमको केयर चाहिन्छ, विशेष किसिमको थेरापी चाहिन्छ, विशेष किसिमकै ट्रिटमेन्ट चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस हुनाले अहिले खुसीको कुरो नेपालमा पनि यो आइडेन्टिफाई भएको छ। कति बाबुआमालाई, कति स्कुलमा त अटिजम के हो थाहै नभएर त्यो बच्चा चाहिँ अल्मला परेको स्थितिमा हाम्रो पर्वतवासीले यहाँ आएर यसरी चाहिँ अटिजमको स्कुल खोलेर मलाई अर्को पनि खुसी के लाग्यो भने, म अघिल्लो केही महिना पहिले आउँदा जम्मा कति थियो म्याडम, 6 कि 7वटा, 7जना थियो के अरे, अहिले 13जना पुगिसकेछन्। यसबाट पनि पुष्टि हुन्छ कि उहाँको स्कुल राम्रो चलेको छ, मेहनतका साथ चलेको छ र अटिजमप्रति मान्छेको जागरुकता पनि आएको छ। त्यसकारण यो अहिले एकदम राम्रो काम भइरहेको छ। किनभने हरेक स्कुलमा जानी नजानी बाबुआमालाई पनि थाहा नहुन सक्छ अटिजम के हो, एबनर्मली थोरै हुन्छ, स्कुलमा पनि थाहा नहुन सक्छ। त्यसरी चाहिँ अहिले बिस्तारै अटिजमको बारेमा थाहा हुँदैछ र अटिजमको स्कुलमा लग्नुपर्छ भन्ने कन्सियसनेस पनि मानिसहरूमा आइरहेको अवस्था छ। धेरै कुरा नबनाउँ र म हाम्रो 12 नम्बरको वार्ड अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ बडो सामाजिक मान्छे हुनुहुँदो रहेछ, व्यक्तित्व हुनुहुँदो रहेछ, उहाँले धेरै राम्रो कुरा गर्नुभयो र यो संस्थालाई पनि सहयोग गर्नुहुनेछ। र म यो चन्द्रागिरी नगरपालिकाका प्रमुख हाम्रो के अरे हाम्रो घनश्याम गिरीजी पनि अस्ति यहाँ हुनुहुन्थ्यो, उहाँले पनि यो यसलाई विशेष किसिमको सहयोग गरेको मैले पाएको छु, सुनेको छु। र अस्ति भर्खर सुने मैले हाम्रो यो अटिजम स्कुललाई पनि नगरपालिकाबाट विशेष किसिमको पहल, विशेष किसिमको बजेट
सामानहरू पनि।
र केही सामानहरू पनि प्रदान गरेको सुने मैले। त्यस कारण उहाँलाई पनि म यहीँबाट मेयर साहबलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो संस्थालाई, यो सामाजिक संस्थालाई सबैले होस्टेमा हैँसे गरेर अगाडि बढाउँ। र खास गरी यो कत्रो यो भावनालाई मैले एकदम हृदयबाट चाहिँ कदर गर्छु कि अस्ट्रेलिया बसेका बहिनीहरू, मेरो साथी हाम्रो पर्वतको कृष्णबहादुर छेत्रीको छोरीहरू, उहाँको परिवारले आफ्नो बर्थडेमा खर्च गर्ने पैसा यो अटिजम स्कुललाई यसरी चाहिँ सहयोग गरेकोमा म उहाँको सेवाभावप्रति असाध्यै भाव विभोर छु। म धन्यवाद त दिन चाहन्छु। र फेरि यसरी नै हामी जोडिराखौँ। अहिले विश्व साँघुरो छ, the world itself is a global village. विश्व नै एउटा सानो गाउँ छ। तपाईँहरू अस्ट्रेलिया भए पनि सम्पर्कमा रहौँ, कम्युनिकेसन गरौँ। अस्ट्रेलिया पनि थुप्रै संस्थाहरू, जनसम्पर्क समिति छ, एनआरएन छ, त्यहाँ पनि तपाईँ जोडिनु होला। थुप्रै मैले चिनेका साथीभाइसँग मेरो चाहिँ अनलाइनमा भेट हुन्छ। अस्ट्रेलिया, अमेरिका, जापान, इङ्ल्यान्ड, जतासुकै जर्मन, स्विजरल्यान्ड, धेरै देशमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ मसँग सम्पर्कमा हुनुहुन्छ कतिपयहरू, उहाँहरू पनि सामाजिक संस्थालाई सहयोग गर्न चाहनुहुन्छ। उहाँ गएर पनि यो विषयमा बोल्नुहोला र आफ्नो अध्ययन पुरा गर्नुहोला, काम गर्नुहोला, तर उतै नबस्नुहोला, फर्केर नेपालै आउनुहोला, किनकि हामी सबै मिलेर नेपाललाई बनाउनुहुन्छ भन्दै र आजको यो कार्यक्रममा मलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिँदै र स्कुलको उत्तरोत्तर प्रगति चाहन्छु। र चन्द्रगिरी पर्वत चन्द्रगिरी समाज धेरै अगाडि बढोस्। यसको टिम असाध्यै मलाई धेरै छोएको छ। आफ्नो पेसा व्यवसायको बावजुद पनि समय निकालेर यसरी यो समाजलाई अगाडि बढाउनु भएको छ। र अलिकति अब यो एउटा सुझाव म के दिन चाहन्छु भनेदेखि अब सामाजिक काम त धेरै भएका छन्, वेलफेयर कामहरू पनि भएका छन्, सहयोगका काम पनि भएका छन्। अब चन्द्रगिरी समाजले एउटा नयाँ काम थालोस्। यहाँका युवाहरूलाई, यहाँ +2 पढ्ने, बिए पढ्ने अथवा के अरे मास्टर डिग्री पढ्दै गरेका युवाहरू जो मर्निङमा पढ्छन्, दिउँसोमा दिनको 2 घन्टा 3 घन्टा एउटा उद्यमशीलताको तालिम, जो कि मैले धेरै पहिलेदेखि पर्वतमा भन्दै आएको छु, यहाँहरूलाई थाहा छ अहिलेको जमाना उद्यमशीलताको जमाना, एन्टरप्रेन्योरसिपको जमाना हो। त्यो तालिम, त्यो उद्यमशीलता भन्ने बित्तिकै धेरै चिज आउँछ। अनलाइन उद्यमशीलता, अहिलेको न्यू टेक्नोलोजीको उद्यमशीलता होइन। तपाईँले राठीको नाम सुन्नुभएको छ कि? राठी भर्खर चाहिँ त विदेशमा बसेर अहिले चाहिँ इन्डियामा चुनाव जिताउनलाई धेरै सहयोग गरे, रुद्र राठी, ध्रुव राठी। अनि भर्खरै तपाईँले सुन्नुभएको छ अमेरिकामा बसेर चाहिँ नेपालमा धेरै चाहिँ काण्डहरू पर्दाफास गर्ने चाहिँ हाम्रो चाहिँ टङ्क दाहाल, तपाईँ हेर्नु भएको छ होइन? विदेशमा रहेर पनि, अस्ट्रेलियामा रहेर ध्रुव राठीले इन्डियामा तहल्का मचाएका छन् युट्युबर भएर। त्यसको लागि कुनै पत्रकारिताको ज्ञान आवश्यक पर्दैन, युट्युबर भएर अनलाइनमा बोलेर सूचना प्रकाशन गरेर त्यहाँ तहल्का मचाएका छन्। अब टङ्क दाहालले अमेरिकामा न्युयोर्कमा माइक्रोसफ्टमा काम गर्छन् उनी। उनले हेर्नुहोला, युट्युब जानुहोला, टङ्क दाहाल, उनले धेरै कुरा जो हामीलाई थाहा थिएन, जो हामी बोल्न सक्दैनौँ, सूचना लिएर उनले धेरै महत्त्वपूर्ण कुराहरू उत्खनन गरेको पनि अवस्था छ। यसरी मैले किन भनिरहेको छु भने यो यङ बहिनीहरूलाई पनि अस्ट्रेलिया बसेर पनि यसमा पनि रुचि राख्नुहोला र अरूलाई पनि जागरण गराउनु होला। अहिले यो समाजै अब ग्लोबल, एक ठाउँबाट बोलेपछि सारा संसारले सुन्छ, संसारले देख्छ, संसारले थाहा पाउँछ। यो कार्यक्रम पनि संसारले थाहा पाओस् भन्दै यो अटिजम स्कुल जो एउटा जोडी छ हाम्रो पर्वतको, एमएन भाइ र मिना बहिनीको जुन जोडी छ, यो एउटा होनहार जोडी छ, असाध्यै मेहनती जोडी छ। सानै उमेरमा उहाँले, म सानैदेखि चिन्छु उहाँलाई, एकदम मेहनत गर्ने, दौड्ने, पत्रकारिता पनि गर्नुभयो, टेलिभिजनमा पनि काम गर्नुभयो, अहिले धेरै कामसँग जोडिनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ भाइ उदुको छ, हाम्रो चाहिँ के अरे गौतम भाइ सानैदेखि नै असाध्यै कन्सियस माइन्डको मान्छे हो। त्यस्तै धेरै मान्छेहरू चन्द्रगिरी थुप्रै साथीहरू आज एब्सेन्ट हुनुभयो, थाहा पाउनु हतार यो कार्यक्रम सुरु भयो। त्यसकारण सबैलाई म धन्यवाद दिई यहीँ नै बिदा हुन्छु र यसको लागि सर्वप्रथम बर्थडेको ह्याप्पी बर्थडे भन्न चाहन्छु। अ बिग ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना बहिनीहरूलाई। ल बहिनी दिनको धेरै धेरै शुभकामना। जीवन सुखमय रहोस्, सुस्वास्थ्य, दीर्घायु, समृद्धि र सामाजिक कल्याण गर्न हिम्मत बढोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न संस्थाबाट पाल्नुहुने महानुभावहरू र यस समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी मान्छे पैसा कमाएर आफू मात्र मौज मस्ती गरौँ, आफू मात्र बचौँ, आफू मात्र समाजमा राम्रो हौँ, त्यो तरिका कहिले पनि हामीले सोच्नु हुँदैन। विभिन्न समुदायमा बस्ने कमजोर बच्चाहरू हुन्छ, कमजोर समाजमा बस्ने व्यक्तित्वहरू हुन्छ, उहाँहरूलाई सहयोग मार्फत हामीले केही गर्न सक्यो भने आफूले गर्न चाहेको कामहरू, आफूले गर्न सक्ने कामहरूको विषयमा सोच्न सक्यो भने आत्मसन्तुष्टि पनि मिल्दो रहेछ। म पनि बच्चैदेखि नै बुद्ध धर्म लागेको हिसाबले मेरो पनि बिहार छ, यहाँ आफ्नै 2 रोपनी जग्गामा बनेको बिहार छ। म अवश्य नै यो बिहार कुनै दिन, अहिले बिहार पनि भवन तयार भइसक्यो, समाजसेवाको लागि नै हामीले दान दिन लागेको छ। त्यो बिहार पनि अहिले हाम्रो बिहार पनि तयार भएको छ। यही हिसाबले हामी जान सक्यो भने आफूले गर्न लागेको कामहरू, इच्छाको कामहरू पनि हामीले पुरा गर्न सकिन्छ। यही सिलसिलामा अब उहाँहरूले केही आफ्नो सक्ने चिजहरू यो अटिजम समाजलाई, अटिजम केयर सेन्टरलाई, यो बालबच्चाहरूको लागि केही आर्थिक सहयोग या उहाँले सक्ने चिज केही सहयोग गर्नुभएकोमा उहाँहरूप्रति म फेरि एकपटक आभार व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि उहाँहरूले यस्तै समाजसेवामा सहयोग गर्न अझ राम्रो सकोस् भनेर म कामना पनि गर्न चाहन्छु। आफ्नो चाहनालाई राख्नु पनि पर्छ, चाहना भयो भने सबै ठाउँमा इच्छा पनि पुरा हुँदो रहेछ। हामी बिहारमा जाँदाखेरि पनि आफूभन्दा कमजोर बच्चाहरू भयो, आफूभन्दा कहीँ कमजोरहरू समाजमा, टोल बस्तीहरूमा कमजोरहरू ठाउँमा हामीले दान दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने भावना मेरो आमा बुवाले बच्चैदेखि मलाई सिकाएको छ। म पनि यही काममा लागिरहेको छु। आफू मात्र नबनौँ, आफू बसेको समाजमा सबै बनाऊ। आफूभन्दा कमजोर बालबच्चाहरू, मेरो घरमा अब एकजना बालबच्चा छ तर मेरो सक्षम छ, अर्काको घरको बालबच्चा हामीले मतलब नगर्ने हो भने हामी समाज कहिले उठ्दैन। मेरो बालबच्चा कति सक्षम छ, मेरो घरमा कति आर्थिक अवस्था सक्षम छ, टोल बस्तीहरूमा सबै सक्षम होस् भनेर हामी चाहनुपर्छ। यस्तो कामना गर्न थाल्यो भने हामी अवश्य समाज बन्छ, टोल बन्छ, वडा बन्छ, अनि नगरपालिका बन्छ, नेपाल बन्छ। यही हिसाबले गर्न सक्यो भने एकदम राम्रो होला जस्तो लाग्छ मलाई। अब आउने दिनहरूमा पनि वडाबाट गर्नुपर्ने साथ र सहयोग, नगरपालिकाको साथ र सहयोग सधैँ रहनेछ। तपाईँहरूलाई गर्दै जानुहोस्, एकदम पुण्य कमाउने हो। यसमा व्यक्तिगत स्वार्थ कसैको हुनु हुँदैन, पुण्य कमाएर जाने हो।
बच्चाहरू बढिरहनु भएको छ। अटिजमको ती बच्चाहरूलाई सधैँभरि घरमा राखेर हामीलाई हाम्रो समस्या समाधान हुँदैन। सामान्य स्कुलहरूमा लिएर गएर हाम्रो बच्चा भर्ना गरौँ, एक दुई दुई दिन राखिदिनुहुन्छ, अलिकति उमेर सानो उमेर छन् नि बेलासम्म चाहिँ राखिदिनुहुन्छ। त्यसपछि जब हाम्रो बच्चाहरू एडल्ट हुँदै जानुहुन्छ, उमेर बढ्दै जान्छ, त्यस उमेर बढ्दै गएको उमेर सँगसँगै उहाँहरूको बिहेभियरहरू पनि चेन्ज हुन्छ, च्यालेन्जिङ बिहेभियरहरू आउन थाल्छ। अरू अपाङ्ग बच्चाहरूले मेरो सेक्रेट यो हो, म यस्तो गरेँ भने म सेफ हुन्छु अथवा मेरो आफ्नो निडको कुराहरू यो हो भनेर अरू अपाङ्ग व्यक्तिहरूले भन्न सक्नुहुन्छ भने हाम्रो अटिजमको बच्चाहरू सेम त्यसको विपरीत हुनुहुन्छ। उहाँहरूलाई रिस्क के हो, आफ्नो जोखिम के हो, आफ्नो लागि के गर्नुपर्छ केही थाहा हुँदैन। जति उमेर बढ्दै गयो त्यति उहाँहरू हाई रिस्कमा बढ्दै जानुहुन्छ र उहाँहरूको च्यालेन्जिङ बिहेभियरहरू सुरु हुँदै जान्छ। हामीले जति सक्यो जति सानो उमेरमा उहाँहरूलाई विभिन्न सिकाइका क्रियाकलापहरूबाट केही सिकाइका क्रियाकलापहरू गराउन सक्यौँ, सिकाइमा लैजान सक्यौँ, इयरली इन्टरभेन्सन गर्न सक्यौँ भने अवश्य पनि हाम्रो बच्चाहरूमा केही न केही मात्रामा सुधारमा ल्याउन सकिन्छ। मैले 3जना बच्चाबाट स्टार्ट गरेको स्कुल हो यो, अहिले 13जना बच्चा पुग्नु भएको छ। केही गरौँ न त समाजको लागि, केही परिवर्तन ल्याउँ समाजमा, हामी जस्ता महिलाहरूले, हामी जस्ता आमाहरूले नै केही गर्ने हो भन्ने उद्देश्यले नै हामीले यो संस्थालाई, विशेष त म आफै नै अटिजम प्यारेन्ट्स हो। मेरो बाबु अटिजम भइसकेपछि मैले भोगेका दुःख पीडाहरू, यातनाहरू, छोरो बोकेर रुँदै कल्लाउँदै हिँडेका ती अवस्थाहरूबाट अरू अभिभावकहरू वञ्चित हुन नपरोस्, स्कुलबाट बच्चा निष्कासन गर्दाखेरि कोठाभित्र बच्चा थुनेर रुने अवस्थामा अरू आमा बाउहरूलाई गाउन नपरोस्, त्यो अवस्थामा रहेका आमा बाउहरूलाई म मलमपट्टि लगाउँछु भन्ने उद्देश्यले मैले यो स्कुल सञ्चालन गरेको हो। एकदमै हाई कस्टमा चाहिँ हाम्रो अटिजमको थेरापीहरू, अटिजमको स्कुलहरू एकदमै महँगो भएको कारणले हामी सामान्य अवस्थाका परिवारहरूले अटिजमको बच्चाहरूलाई ती स्कुलहरूमा, विशेष स्कुलहरूमा लिएर गएर अध्यापन गराउन सक्दैनौँ। अनि अहिले हजुरहरू जस्तै सहयोगी हातहरू, सहयोगी मनहरूले गर्दै जाँदाखेरि अहिले एक वर्षको अवधि लगभग पुग्न लागेको छ।
अटिजम केयर सेन्टर ए उत्तम होइन होइन, अटिजम
यो अवधिमा मैले 13 जना बच्चाहरूलाई सेवा गर्न पाउँदा र एक वर्षको पिरियडमै 3 जना बच्चाहरूलाई एकाडेमिक लेभलमा पुर्याउन सफल भएको हुँदा हजुरहरूका यी हात, सहयोग र सल्लाह सुझावहरूको लागि म सधैँ हजुरहरूसित अपेक्षित भई मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
अटिजम।
हस्त, धन्यवाद।
यस कार्यक्रमका आजका आकर्षक प्रमुख अतिथि नेपाली काङ्ग्रेसका एकदम विद्वान नेता, नेपाली काङ्ग्रेस पार्टीका प्रमुख सचिव र पर्वत जिल्लाको एकदम शालीन नेता, मेरो आदरणीय अग्रज, मेरो अभिभावक ऋषिकेश तिवारीज्यू। त्यस्तै हाम्रो यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 12, जहाँ उहाँले विकासका कार्यक्रमहरू समाजसेवाको तर्फबाट धेरै कार्यक्रम गर्नुभएको छ। मेरो नजिकको एकदम आत्मीय अभिभावक नुच्छे बहादुर महर्जनज्यू। त्यसै यस अटिजम केयर सेन्टरका एकदम महिला सशक्तिकरणका अभियन्ता हाम्रो अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष अटिजमको गीता घिमिरेज्यू। प्रमुख अतिथिज्यूहरू धेरै हुनुहुन्छ, मैले सबैको नाम यो छोटो समयमा कण्ठ गर्न सकिनँ, त्यसकारण विशेष अतिथि लगायत यहाँ मेरा जति पनि यहाँ उपस्थित हुनुहुन्छ, मैले मान्ने मान्छे हुनुहुन्छ र त्यस साथै मेरो एकदम प्रिय मित्र, पत्रकारितामा धेरै फड्को मारिसक्नुभएका र सामाजिक क्षेत्रमा नि उहाँको ठुलो योगदान छ र पर्वत चन्द्रगिरी समाजलाई चाहिँ उहाँले एकदम धेरै प्रमोट गर्नुभएको छ। मेरो अनन्य मित्र पत्रकार यमन सर र कार्य समिति सबै। अझै यसमा विशेष गरी मैले मनदेखि हृदयदेखि सम्मान व्यक्त गर्नुपर्ने मेरो पर्वत चन्द्रगिरी समाजको मेरो नेतृत्वमा भएको समाजको कोषाध्यक्ष श्री एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ कृष्णबहादुर छेत्री पौडेलज्यू। उहाँको धर्मपत्नी जसलाई साथ दिनुभएको छ यो समाजसेवाको तर्फबाट अगाडि लैजानका लागि र आज हामीले एउटा उदाहरणीय काम पनि उहाँले अगाडि बढाउनलाई यो पर्वत चन्द्रगिरी समाजलाई झकझकाउनु भएको छ रोशनी छेत्रीज्यू। उहाँका दुईजना एकदम भर्खरै आँकुरा पलाउँदै गरेको एकदम बौद्धिकतामा पनि खारिसक्नु भएको रहेछ, उमेरले सानै भए पनि दुईटा छोरी सम्झना छेत्री र सञ्जुला छेत्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण जति पनि हुनुहुन्छ सहयोगी मन र पर्वत चन्द्रगिरी समाजको आजीवन सदस्य, कार्य समिति सदस्य र जो हामीलाई माया गरेर उपस्थित हुनुभएको छ उहाँहरूलाई पर्वत चन्द्रगिरी समाजको तर्फबाट र म व्यक्तिगत प्रेम छेत्रीको तर्फबाट पनि हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्न चाहिनँ, यहाँ बौद्धिक व्यक्तित्व जसले धेरै कुराहरू भनि पनि सक्नु भएको छ अटिजमको बारेमा र हाम्रो ऋषिकेश तिवारी सर जसले अलि खुला हिसाबले पनि उहाँले भनिसक्नु भएको छ। यो कार्यक्रमलाई धेरै लामो बनाउन मैले चाहिनँ, त्यो कारणले पनि आजको कार्यक्रम विशेष धेरै धन्यवादको पात्र चाहिँ जो हाम्रो कृष्ण सरको परिवार छ, चारजनाको परिवार छ उहाँ। र अझै मैले जोड्न चाहेँ, हामी त उहाँको घरमा गएर चिया पनि खायौँ। कृष्ण सरको जेठान पर्वत चन्द्रगिरी समाजकै जेठान उहाँ, त्यस हिसाबले पनि उहाँलाई मैले विशेष सम्मान गर्न चाहन्छु। बुटोलबाट यहाँ आएर यो हामीलाई चाहिँ उहाँले हौसला दिनुभएको छ। उहाँसँग आउनुहुने सबैलाई त मैले चिन्दिनँ, त्यो कारणले नै उहाँसँग आउनुहुने सबैलाई मेरो पर्वत चन्द्रगिरी समाजको तर्फ र यो अटिजमको तर्फबाट पनि मैले विशेष धन्यवाद दिनैपर्छ। र यो कार्यक्रमलाई विशेष रूपमा भव्य र सभ्य बनाइदिनु भयो। छोटो समय, बिहान कृष्ण सरले 12 बजेको टाइममा हो सर, यसो गर्दा के हुन्छ भन्दा त्यो त असाध्यै राम्रो काम भयो। पर्वत चन्द्रगिरी समाजको एउटा कोषाध्यक्षको हैसियतले र उहाँको परिवारको बर्थडे र छोरीहरूको यसमा पनि केही गर्नुपर्छ भन्ने उहाँहरूको भावनाले अब हामी पर्वत चन्द्रगिरी समाजले नै यो कार्यक्रमलाई चाहिँ एउटा अभियानको रूपमा जो अशक्त बालबालिका हुनुहुन्छ अगाडि प्रश्न पारिसक्नुभयो। यो यसमा पूर्णत अपाङ्गता होइन, अर्ध अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ यसमा यो स्कुलमा लिएर आएर यसलाई अलि सक्षम बनाउने जुन अभियानमा हाम्रो गीता म्याडम, हाम्रो एमन सर लाग्नु भएको छ। यसमा पर्वत चन्द्रगिरी समाज तपाईँ यसै हाम्रो समाजको सदस्य पनि हो। हामी जहिले पनि तपाईँहरूसँग साथमा छौँ। तपाईँहरू एक्लै कहिले पनि हुनुहुन्न र एक्लै परेको खण्डमा पनि तपाईँहरूले हामीलाई भन्नुहोला। हामी यहाँ 100-200 घर छौँ। हाम्रो आजीवन सदस्य पनि 100 नागिसकेको छ। सबै हामी सहयोगी मन भएका हामी आजीवन सदस्य छौँ। तपाईँलाई परेको खण्डमा हरेक क्षेत्र तबका तहबाट हामी हरेक क्षेत्रमा चाहिँ व्यवसायको क्षेत्र तब हजुरको चाहिँ हामीले गरेका सामाजिक क्षेत्रमा होइन, विभिन्न मन्त्रालयमा हजुरको चाहिँ अनुभव प्राप्त सुरक्षा निकाय लगायत जति पनि हाम्रो प्रशासनिक क्षेत्रहरूमा छन् त उहाँहरूलाई घचघचाएर हामीले के गर्न सक्छौँ र उहाँहरूबाट हामीले के प्राप्त गरेर हजुरहरूलाई सहयोग गर्न सक्छ, पर्वत चन्द्रगिरी समाजको नेतृत्वमा हामीले त्यो कार्य गर्नेछौँ। तपाईँहरूलाई वचनबद्धता पनि गर्छौँ। यसमा चाहिँ हाम्रो ऋषि सर एकदम मैले आज बिहान उहाँ बिरामी हुनुहुन्थ्यो, बिरामीको बावजुद पनि आज यो अटिजम कार्यक्रममा उहाँ जस्तो मान्छेबाट चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। उहाँ बौद्धिक मान्छे पनि हो। पर्वत जिल्लामा राजनीतिक नैतिकताको राजनीति कसरी गर्ने भन्ने कुराहरू हजुर हामीले राजनीति गर्नु छ भने हामीले पनि सिक्न जरुरी छ उहाँबाट। उहाँको व्यक्तित्व एकदम सरल, एकदम शालीनता। मैले धेरै राजनेताहरू चिन्छु र उहाँ जतिको शालीनता भएको मैले राजनेता पर्वत जिल्लामा मैले चाहिँ भेटेको छैन। त्यो अर्थमा पनि मैले सरप्रति विशेष मैले एक कलमा जो कोही मान्छे आउँदैन भाउ खोज्छ, तपाईँको एक कलमा हजुर उहाँ म आउँछु प्रेम सर भन्नुभयो। उहाँको अस्वस्थताको बावजुद पनि आजको कार्यक्रममा आइदिएर शोभा बढाइदिनु भयो र आफूलाई लागेका कुराहरू एकदम भनिदिनु भयो। त्यसका लागि विशेष धन्यवाद ऋषिकेश तिवारी सरलाई मैले विशेष पर्वत चन्द्रगिरी समाजको तर्फबाट पनि विशेष धन्यवाद, वडा अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद पुनः दिँदै र फेरि पनि जन्मदिनको कतिौँ जन्मदिन हो मलाई त्यति थाहा छैन, तैपनि उहाँ रोशनी म्याडमको जन्मदिनको उपलक्ष्यमा पर्वत चन्द्रगिरी समाज परिवार पनि हामीले चाहिँ उहाँको जन्मोत्सव चाहिँ हार्दिक मङ्गलमय, उत्तरोत्तर प्रगति, छोरीहरूको पनि अस्ट्रेलियामा राम्रो उन्नति प्रगति र यो होइन कि अस्ट्रेलियामा गएर त्यहाँ सिकेका कुराहरूलाई हाम्रो देश यस्तो सुन्दर देश, तपाईँ एक घन्टा तल जानुभयो भने बस्न नसकिने गर्मी, एक घन्टा माथि आउनुभयो भने एकदम ठन्डा, यस्तो विश्वको कुनै पनि ठाउँमा पाइँदैन। त्यही अस्ट्रेलियामा पनि हजुरको चाहिँ हिमपातमा लास्टै जाडो र लास्टै गर्मी हुने ठाउँ छ। यो म धेरै भन्न चाहिनँ। तपाईँहरू यहाँ आएर हाम्रा जति पनि विदेशी नु भएको छ युवाहरू, उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि मैले विनम्र अनुरोध गर्दै पुनः ह्याप्पी बर्थडे पर्वत चन्द्रगिरी समाजको तर्फबाट रोशनी म्याडमलाई भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।